नमस्ते, म डाक्टर राजेश कुमार मण्डल। गत साल जस्तै कोरोना महामारी यसपालि पनि बढेर आएको छ र विगत 1-2 हप्तामा धेरै बिरामीहरू ग्रसित हुनुभएको छ। गएको सालभन्दा यसपालि अलि लक्षणहरू पनि बढी भएको छ र सङ्क्रमण दर पनि बढी छ र लक्षण भएका बिरामीहरू सिरियस भएर हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था पनि धेरै नै छ। साधारण लक्षण या हल्का ज्वरो खोकी भएको बिरामीहरूलाई हामीले हस्पिटलमा भर्ना नगरिकन घरमा पनि राख्न मिल्ने देखिन्छ। त्यसलाई हामी होम आइसोलेसन भन्छौँ। आज म होम आइसोलेसनमा बस्न मिल्ने या होम आइसोलेसनमा बस्ने बिरामीले के के गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ, त्यसको बारेमा कुरा गर्नेछु। पहिला सुरु त होम आइसोलेसनमा बस्न नमिल्ने सिरियस बिरामीहरू, धेरै रोगका सिम्टम र लक्षणहरू हुने, सास प्रश्वासमा गाह्रो हुने, धेरै ज्वरो हुने, तारन्तार बान्ता हुने, पखाला धेरै हुने, त्यस्ता बिरामीहरूलाई हस्पिटलमै भर्ना गर्नु पर्छ। तर स्वास्थ्यकर्मीको निगरानीमा होम आइसोलेसन बस्न मिल्ने भनिएको बिरामीहरूलाई चाहिँ होम आइसोलेसन बस्न सकिन्छ। होम आइसोलेसन बस्दाखेरि केही कुराहरूमा हामीले ध्यान दिनुपर्छ। पहिला सुरु त पहिचान, बिरामीको पहिचान नै जरुरी हुन्छ। यो बिरामी होम आइसोलेसन बस्न मिल्ने या नमिल्ने कुरा निर्कोल बिरामीको लक्षणहरूबाट नै हुन्छ। बिरामीलाई साधारण ज्वरो खोकी आएको छ, हल्का जिउ दुख्ने समस्या, टाउको दुख्ने या वाकवाक हुने समस्या छ र अरू कुनै त्यस्तो गम्भीर किसिमका लक्षणहरू छैनन् भने त्यस्ता बिरामी होम आइसोलेसन बस्न सकिन्छ। होम आइसोलेसन बस्दाखेरि केही कुराहरू चाहिँ धेरै जरुरी छ, जसको बारेमा हामीलाई थाहा हुनुपर्छ र केही व्यवस्थाहरू पनि गर्नुपर्ने हुन्छ। हामीले समय समयमा ज्वरो नाप्ने थर्मोमिटरको व्यवस्था गर्नुपर्छ। एउटा अक्सिजन नाप्ने यन्त्र हुन्छ, पल्स अक्सिमिटर भन्छ। बजारमा 1500 देखि 2000-2500 सम्म पाउँछ। त्यसमा हाम्रो शरीरमा अक्सिजनको मात्रा कति छ, कति प्रतिशत छ भन्ने थाहा हुन्छ। साधारणतया हाम्रो शरीरमा अक्सिजन 97-98% सम्म हुन्छ, तर 95 भन्दा माथि नै छ भने राम्रै मानिन्छ। 95 भन्दा तल यदि अक्सिजन आएको छ भने त्यस्ता बिरामीलाई हस्पिटल लानुपर्छ, होम आइसोलेसनमा बस्न मिल्दैन। अर्को कुरा के छ भने यदि उच्च ज्वरो आए, 101, 102, 103 ज्वरो आयो, लगातार ज्वरो आयो, तारन्तार बान्ता हुन थाल्यो, धेरैपल्ट पखाला लाग्यो, सास फेर्नमा गाह्रो हुन लाग्यो, छाती धेरै नै दुख्यो र अक्सिजन नाप्दाखेरि 95 भन्दा कम देखियो, त्यस्तो बिरामीलाई हस्पिटल तुरुन्त दौडाइहाल्नुपर्छ। र अर्को कुरा के हुन्छ भने होम आइसोलेसनमा बस्दाखेरि कस्तो बिरामी होम आइसोलेसन बस्ने त्यो बिरामी मात्र भर पर्दैन, बिरामीको घरमा के सुविधा छ, के कस्तो स्रोत साधनहरू छ, त्यसमा पनि भर पर्ने कुरा हो। त्यसैले त्यस कुराको निर्गोल गरेर मात्र होम आइसोलेसन बस्नुपर्छ। होम आइसोलेसन बस्दाखेरि के सेवा सुविधा हुनुपर्छ या भौतिक संरचना कस्तो हुनुपर्छ भन्ने बारेमा जानौँ। एउटा छुट्टै कोठा हुनुपर्छ। त्यो कोठामा सकेसम्म राम्रो घाम छिर्ने हुनुपर्छ, सफा हुनुपर्छ, हावा ओहोर दोहोर गर्ने भेन्टिलेसन हुनुपर्छ र कोठा सकेसम्म अरूले प्रयोग गर्ने कोठाहरूको भन्दा टाढा नै हुनुपर्छ, किनभने त्यो कोठाको नजिकमा आउनेहरूलाई सङ्क्रमणको खतरा हुन सक्छ। कोठासँगै यदि एट्याच बाथरुम छ भने त्यो झनै राम्रो हो, किनभने सङ्क्रमण भएको बिरामीको सम्पर्कमा आउने र उसले प्रयोग गर्ने सामानहरूबाट पनि भाइरसको सङ्क्रमणको जोखिम हुन्छ। यदि छुट्टै कोठा सम्भव छ तर छुट्टै टोयलेट सम्भव छैन भने घरमा एउटा दुईटा कुनै एक्स्ट्रा टोयलेट हुन सक्छ, त्यो टोयलेटलाई बिरामीको लागि छुट्याउनु पर्छ। कसै कसैको घरमा एउटा मात्र टोयलेट हुन्छ तर छुट्टै कोठा व्यवस्था गर्न सकिन्छ। त्यस्तो बिरामीले पनि होम आइसोलेसन बस्न मिल्छ, तर सतर्कता अपनाउनु पर्छ। त्यस्ता बिरामीहरू बाथरुम या टोयलेट युज गरिसकेपछि हार्पिक वा कुनै फिनाइलले सफा गरेर हरेक पटक शौचालय प्रयोग गर्दाखेरि चाहिँ सफा गर्नुपर्ने हुन्छ र बिरामीले बाथरुम या टोयलेट प्रयोग गरिसकेपछि कमसेकम 10-15 मिनट अरू चाहिँ अरूले त्यसलाई प्रयोग नगरेकै राम्रो हुन्छ। आइसोलेसनमा बस्दाखेरि नियमित आफ्नो टेम्परेचर या ज्वरो नाप गरिराख्नु पर्ने हुन्छ। 2 देखि 3 घण्टामा आफूले एउटा डिजिटल थर्मोमिटरबाट ज्वरो नाप्नुपर्छ। ज्वरो यदि धेरै नै बढी नै राखेको हुन्छ भने 101, 102 या त्योभन्दा बढी नै भइराख्यो भने हस्पिटलतिर जानुपर्ने हुन्छ। तर ज्वरो कम छ, सिटामोलले यदि ज्वरो कन्ट्रोल गरिराखेछ भने पनि 2-4 घण्टामा एकपल्ट चाहिँ हामीले ज्वरो नापिराख्नुपर्ने हुन्छ। र ज्वरोसँगै अर्को जरुरी कुरा भनेको अक्सिजनको पर्सेन्टेज, अक्सिजन सेचुरेसन जसलाई हामीले भन्छौँ, त्यो चाहिँ नाप्नु जरुरी छ। अक्सिजन सेचुरेसन नाप्नेलाई पहिला भने जस्तै पल्स अक्सिमिटर भन्ने मेसिन हुन्छ, त्यसबाट हामीले 2-3 घण्टामा 2-3 घण्टामा नापिराख्नु पर्ने हुन्छ। एउटा छुट्टै पल्स अक्सिमिटरको व्यवस्था चाहिँ गर्नुपर्छ। साधारणतया 95 भन्दा बढी पर्सेन्टेज छ भने हामी ढुक्कमा बस्न सक्छौँ, तर कुनै बेला 92, कुनै बेला 94, कुनै बेला 95 छ भने नजिकको स्वास्थ्यकर्मी वा आफ्नो हस्पिटलमा सम्पर्क गर्नुपर्छ। साथै होम आइसोलेसन बस्दाखेरि खानेकुरामा पनि ध्यान दिनुपर्छ। पौष्टिक, सफा सफा सुगर पौष्टिक खानेकुराहरू खानुपर्छ। हरियो परियो सागपातहरू, फलफुलहरू खान सकिन्छ। केही मात्रामा माछा मासु पनि खान सकिन्छ, तर रातो मासु, धेरै तेल मसला फ्राई गरेको त्यस्ता खानेकुराहरू केही पनि खानु हुँदैन। साधारणतया चिल्लो पिरो, भुटेको तारेको, फ्राई गरेको, अमिलो, खट्टो यिनीहरू चाहिँ खानु हुँदैन। प्रशस्त मात्रामा पानी खानुपर्छ। पानी या झोलुलो कुराहरू जस्तो दालको रस, जीवनजल या अरू कुनै सुपहरू, भेजिटेबल सुपहरू, कमसेकम पानी हाम्रो शरीरमा 2 देखि 3 लिटरसम्मको पानी हामीले खानुपर्ने हुन्छ। होम आइसोलेसनमा चाहिँ आफ्नो घर परिवारसँग चाहिँ राम्रो सम्पर्क गर्यो भने डिप्रेसन या तनावबाट मुक्त हुन सकिन्छ। त्यसको लागि आजभोलि हाम्रो सोसियल मिडियाहरूमा भिडियो कलहरू गर्न सकिन्छ। आफ्नो इष्टमित्र साथीभाइहरूसँग बेला बेलामा कुरा गरेर आफ्नो मनोबल चाहिँ उच्च राख्नुपर्छ। हल्का एक्सर्साइज या व्यायामहरू गर्न सकिन्छ। र त्यससँगै। हस्पिटल कति बेला जाने भन्ने कुरा फेरि एकपल्ट दोहोऱ्याउँ। यदि सास फेर्न गाह्रो भइरहेको छ, छाती धेरै दुखेको छ, तारन्तार बान्ता हुन्छ, धेरै नै पखाला लागेको छ, शरीर धेरै नै दुखेको छ, ज्वरो उच्च आएको छ, 101 102 भन्दा बढी नै आइराखेको छ र अक्सिजन सेचुरेसन यदि 95 भन्दा तल नै भइराखेको छ भने हामी हस्पिटल जानुपर्छ। हस्पिटल जानभन्दा अगाडि चाहिँ हस्पिटलमा फोन गरेर बेडको यकिन गरेर मात्र जानुपर्छ। र साथै एउटा कुरा के जरुरी छ भने तपाईको आसपासमा अक्सिजन भएको एम्बुलेन्सको वा एम्बुलेन्स चालकको नम्बर चाहिँ हजुरले सेभ गरेर राख्नुपर्ने हुन्छ, किनभने जुन बेला पनि जरुरी हुन सक्छ। र आइसोलेसनमा बस्दाखेरि केही औषधिहरू पनि जरुरी छ। साधारणतया ज्वरोको लागि सिटामोल नै हो, तर पनि अरू औषधिहरू जसले हाम्रो स्वास्थ्य प्रतिरोधात्मक क्षमतालाई बढाउँछ र आइसोलेसन बसेको बेलामा अन्य अन्य ब्याक्टेरिया भाइरसहरूले नसताओस् भनेर शरीरको इम्युनिटी बढाउने औषधिहरू पनि हुन्छ। केही औषधिहरू पनि खान सकिन्छ। ती औषधिहरू तपाईहरूले आफ्नो स्वास्थ्यकर्मी वा डाक्टरको सरसल्लाह लिएर चाहिँ खान सक्नुहुन्छ। हामीले प्रायः जसो प्रयोग गर्ने औषधिहरूमा चाहिँ एजिथ्रोमाइसिन भन्ने एन्टिबायोटिक छ, जसलाई हामी दिनको एकपल्ट 5 दिन दिन्छौँ, वा डक्सिसाइक्लिन क्याप्सुल भन्ने हुन्छ 100 mg को बिहान बेलुका हामीले 7 दिनसम्म दिन्छौँ। प्रेग्नेन्ट वा गर्भ अवस्था भएको बिरामीलाई हामीले डक्सिसाइक्लिन दिन मिल्दैन। यससँगै हामीले जिङ्क ट्याब्लेट भन्ने हुन्छ 50 mg को दिनको एकपल्ट 7 दिन, भिटामिन सी भन्ने हुन्छ 500 mg को दिनको 3 पल्ट 7 दिन, र अर्को आइभरमेक्टिन भन्ने ट्याब्लेट हुन्छ जसले जुका साथै कोरोनामा पनि केही असर देखेको छ, त्यसलाई हामी राति राति 5 दिनसम्म दिन्छौँ। र ज्वरो को लागि सिटामोल नै दिने गरिन्छ। अर्को भनेको भिटामिन डी हुन्छ, जुन हामीले 60,000 युनिट यदि युज गर्यो भने त्यो हप्तामा एकपल्ट दिए पुग्छ। यति धेरै औषधिहरूले ग्यास गराउन सक्ने हुन्छ, त्यसैले प्यान्टोप्राजोल पनि दिनुपर्छ। यदि खोकी आइराखेको छ, सास फेर्न गाह्रो भइरहेछ, छातीमा खकार जाम भएर बसेको जस्तो महसुस हुन्छ भने कफ सिरप हामीले प्रयोग गर्न सकिन्छ। कफ सिरपमा अब कफ एक्सपेक्टोरेन्ट प्रयोग गर्नुपर्छ। कसै कसैको घाँटी दुख्ने या थुक निल्दाखेरि दुख्ने हुन्छ, त्यस्तालाई हामीले कुला गर्ने औषधि गार्गल भन्ने हुन्छ, गार्गल पनि दिन सकिन्छ। घाँटी खसखस गर्ने, शरीर चिलाउने या रुगा लागेको बिरामीलाई हामीले एन्टिहिस्टामिनिक भन्ने हुन्छ, एउटा एलेग्रा वा फेक्सोफेनाडिन भन्ने औषधि हुन्छ, त्यो पनि दिन सकिन्छ। र जलवियोजन नहोस् भनेर हामीले झोलिलो कुराहरू पनि खानुपर्छ। साथै जीवनजलको प्रयोग पनि गर्न सकिन्छ र विशेष गरी पौष्टिक खानेकुराको तर्फ हामीले ध्यान दिनुपर्छ। यति गर्यो भने हामीले होम आइसोलेसनमा बस्न सकिन्छ। तर होम आइसोलेसन बस्दाखेरि केही त्यस्ता खतराका चिन्हहरू जुन पहिले नै भनिसकेको छु त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र होम आइसोलेसन हामी 2 हप्ता कमसेकम 14 दिन चाहिँ बस्नुपर्छ। र होम आइसोलेसन सकिसकेपछि PCR check गर्नु आवश्यक वा जरुरी छैन। तर कुनै कुनै बिरामीहरूलाई काम गर्ने स्थानमा या अन्य स्थानमा PCR को रिपोर्ट जरुरी छ भन्ने कुरा हुन्छ। तर साधारणतया 10 दिनपछि शरीरभित्रका कोरोना भाइरसहरू मरिसकेका हुन्छन् र त्यसले अरूलाई संक्रमण गर्न सक्दैन, त्यसैले त्यो चाहिँ जरुरी छैन। धन्यवाद।